यो र्‍याप पनि गाउँछ भिटेनले चाहिँ भनेर कहिलेबाट थाहा भयो तपाईँहरूलाई?
र्‍याप गाउने चाहिँ अलि 7-8 वर्षको के 7-8 क्लास पढ्दाखेरिदेखि नै अब यसै अब उसले म्युजिक सिउजिक सुन्ने, डान्स सान्स गर्ने, यताउता गर्ने गर्दै थियो। अनि पछि अब घरमा उफर सुफर बजाएर कानमा हेडफोन सेडफोन लगाएर अलि नै हिँड्ने गर्थ्यो। अनि के गरे बाबु यो भन्दाखेरि होइन बुवा म उ गर्दैछु अब भने ठिकै त छ नि त होइन। अब गर्ने मान्छेले गर्नु दिनुपर्छ। अब मान्छेले भन्छ ए फल्ना वास्ता व्यस्त गर्दैन रे, छोरछोरीलाई छोरा काठमाडौँतिर यसरी बस्छ वास्ता व्यस्त गर्दैन अब भन्छन्। होइन, त्यो होइन कि मेरो छोराले के गर्दैछ र उसलाई मैले कतिसम्म टाइट गर्नुपर्छ, कतिसम्म फ्री छोड्नुपर्छ भनेर त्यो बाबाआमाले बुझ्ने हो। मेरो छोराले के चाहँदैछ होइन, त्यो आफूले बुझेर उसलाई उ गर्ने। छोराछोरीको माया त कसलाई लाग्दैन र घरमा हामी बसेर हामी चाहिँ मजाले खाएर बसेर छोरा काठमाडौँमा गएर अब बिग्रेर हिँड्यो कि भोकै हिँडेछ कि त्यो त चिन्ता लागिहाल्छ नि।